देश निर्वाचन उन्मुख छ। वास्तवमा इलेक्सन हुनुपर्छ भन्ने पक्षमा जनताहरू मसक्कै आँटेर लागेको अवस्था हो र नेपाली जनताले दह्रो खरो रूपमा इलेक्सनको पक्षमा वकालत गरिरहँदाखेरि सर्वोच्च अदालतले कतै घुमाउरो बाटोबाट अहिले जसरी गभर्मेन्ट आत्तिरहेको छ, वास्तवमा वामपन्थी गठबन्धन जो नेकपा एमालेको नेतृत्वमा बनेको छ, यो वामपन्थी गठबन्धनको कारण नेपाली काङ्ग्रेस स्तब्ध छ। उसले भविष्यमा बहुमत ल्याउने कुराको आत्मविश्वास गुमाएको छ। त्यसकारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको यो सरकार अहिले कुनै पनि बहानामा इलेक्सन सार्न चाहन्छ, यसलाई पोस्टपोन गर्न चाहन्छ। त्यसकारण त्यो कुरोमा घुमाउरो तरिकाले सरकारकै बोलीमा बोली मिलाउने गरी नन एलाइनमेन्ट मुभमेन्टका इजिप्टका पूर्व राष्ट्रपति मोहम्मद अब्दुल नासेरले एउटा महत्त्वपूर्ण भनाइ भन्नुभएको थियो, जुडिसियरी र गभर्मेन्टको बिचमा जुन खालको रिलेसनसिप हुन्छ, त्यो रिलेसनसिप यदि बिग्रियो भने खजमजियो।